नमस्कार। आज हामी नेपालको संविधानको एउटा महत्त्वपूर्ण भाग धारा 51 मा भएका राज्यका नीतिहरूबारे अलिकति गहिरिएर कुरा गर्दैछौँ।
हो, धारा 51। यसले राज्य कसरी चल्नुपर्छ भन्ने मार्गदर्शन दिन्छ।
अनि आज हामी विशेष गरी दुईटा खण्डमा केन्द्रित हुनेछौँ। पहिलो खण्ड क, राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी।
अनि दोस्रो खण्ड ख, राजनैतिक तथा शासन व्यवस्था सम्बन्धी नीतिहरू।
हाम्रो कुराकानीको आधार त अब नेपालको संविधान नै भइहाल्यो र उद्देश्य चाहिँ यी नीतिहरूले खासमा के भन्न खोजेका हुन्, कसरी मार्गदर्शन गर्छन् भन्ने बुझ्नु हो।
एकदम। ल, खण्ड कबाटै सुरु गरौँ न त। राष्ट्रिय एकता र सुरक्षा। यसको पहिलो बुँदा क.1 ले के भन्छ भने नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता
र स्वाधीनताको रक्षा गर्दै राष्ट्रिय एकता अक्षुण्ण राख्ने।
हो, यो त कुनै पनि देशको लागि मतलब सबैभन्दा पहिलो प्राथमिकता भइहाल्यो नि।
एकदमै। अनि यसैसँग जोडिएर क.2 मा छ नि, विभिन्न जात जाति, धर्म, भाषा, संस्कृत
समुदायबीच सद्भाव, सहिष्णुता, ऐक्यबद्धता कायम गर्ने।
हो। अनि यसैमा सङ्घीय इकाइहरूबीच सहयोगात्मक सम्बन्ध विकास गर्ने कुरा पनि छ, प्रदेश प्रदेशबीच अनि प्रदेश र स्थानीय तहबीच। यो त अलि महत्त्वपूर्ण देखिन्छ नि, विविधता व्यवस्थापनको हिसाबले पनि, सङ्घीयताको हिसाबले पनि।
निश्चित रूपमा। हेर्नुहोस् न, विविधतामा एकता खोज्नु र सङ्घीयता सफल पार्नु, यी त एकअर्कासँग जोडिएका कुरा हुन्। संविधानले यी दुवैलाई सँगै राख्नुले राष्ट्रिय एकताको एउटा फराकिलो सोच देखाउँछ। त्यसपछि आउँछ राष्ट्रिय सुरक्षा प्रणालीको विकास, क3।
अनि क4 मा सर्वाङ्गीण मानवीय सुरक्षाको प्रत्याभूति। यो सर्वाङ्गीण मानवीय सुरक्षा भन्ने शब्दले अलि फराकिलो अर्थ दिन्छ जस्तो लाग्यो है।
हो नि, यसले सुरक्षालाई परम्परागत सेना पुलिसको कुराबाट मात्रै नहेरेर नागरिकको जीवन, उसको मर्यादा, उसको समग्र सुरक्षासँग जोडेको छ। यो आफैमा एउटा प्रगतिशील अवधारणा हो।
अनि सुरक्षा निकायहरूको कुरा पनि छ है क5 मा, सेना, प्रहरी, सशस्त्र प्रहरी।
सेना। उनीहरूलाई सबल, सुदृढ, व्यावसायिक बनाउने अनि समावेशी र सबैभन्दा महत्त्वपूर्ण जनउत्तरदायी बनाउने।
यो जनउत्तरदायी भन्ने शब्दले धेरै अर्थ राख्छ जस्तो लाग्छ। लोकतन्त्रमा सुरक्षा निकाय जनताप्रति जवाफदेही हुनै पर्यो, होइन र?
तपाईँले एकदम सही ठाउँमा समात्नुभयो। शक्ति प्रयोग गर्ने निकायहरू जनताप्रति उत्तरदायी हुनु त लोकतन्त्रको आधारै हो। समग्रमा भन्दा खण्ड कले देशको सिमानादेखि समाजभित्रको सद्भाव र नागरिकको सुरक्षासम्म एउटा बलियो आधार तयार गरेको छ।
त्यो आधारमाथि चाहिँ अब कस्तो राजनैतिक र शासन व्यवस्था हुने त? खण्ड खले के भन्छ? यसको पहिलो बुँदा ख1 ले राजनीतिक उपलब्धिहरूको रक्षा गर्दै आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरण मार्फत जनताको हित गर्ने भन्छ।
हो, यसले संविधानलाई राजनीतिक दस्तावेज मात्र होइन, सामाजिक आर्थिक परिवर्तनको औजार पनि मानेको देखिन्छ।
त्यो परिवर्तनको आधार चाहिँ के त? ख2 मा भनिएको छ, मानव अधिकारको संरक्षण र प्रवर्धन गर्दै विधिको शासन।
विधिको शासन, रुल अफ ल, कानूनभन्दा माथि कोही छैन, यो त लोकतन्त्रको मेरुदण्ड नै भयो।
त्यस्तै ख3 मा अन्तर्राष्ट्रिय सन्धि सम्झौता लागू गर्ने कुरा छ। यसले नेपालको अन्तर्राष्ट्रिय जगतप्रतिको प्रतिबद्धता देखाउँछ।
हो, अनि ख4 मा त सार्वजनिक प्रशासन र सुशासनको कुरा अलि लामै छ।
हो त नि, कति धेरै विशेषणहरू छन्। स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, भ्रष्टाचारमुक्त, जनउत्तरदायी, सहभागितामूलक।
अनि सेवा सुविधामा जनताको सहज पहुँच, सुशासन। यति धेरै जोड दिनुको कारण सायद विगतका कमजोरीहरूलाई सुधार्ने र भविष्यमा राम्रो प्रशासन दिने आकांक्षा होला।
होला, किनभने प्रशासन कस्तो छ भन्ने कुराले नै नागरिकले राज्यबाट पाउने सेवा र अनुभूति निर्धारण गर्छ।
एकदम। अनि ख5 मा आम सञ्चारको कुरा छ। स्वच्छ, स्वतन्त्र, निष्पक्ष, मर्यादित, जिम्मेवार, व्यावसायिक बनाउने। यसले प्रेस स्वतन्त्रता र सूचनाको हकलाई महत्त्व दिएको बुझिन्छ।
र फेरि सङ्घीयताकै कुरा आयो ख6 मा, सङ्घीय इकाइहरूबीच जिम्मेवारी, स्रोत साधन, प्रशासनमा साझेदारी गर्ने, सुमधुर र सहयोगात्मक सम्बन्ध बनाउने। यो त खण्ड क को क.2सँग पनि मिल्दोजुल्दो भयो।
हो, मिल्छ।
संरचना मात्र बनाएर भएन, व्यवहारमा पनि सहकार्य चाहियो भन्ने आशय देखिन्छ। मूलत खण्ड खले लोकतान्त्रिक मूल्य, मानव अधिकार, सुशासन, अन्तर्राष्ट्रिय सम्बन्ध र सङ्घीय सहकार्यमा जोड दिएर राज्यको राजनीतिक र प्रशासनिक मार्गचित्र कोरेको छ।
भनेपछि खण्ड कले राष्ट्रको जग बलियो बनाउने कुरा गर्यो।
अनि खण्ड खले त्यो जगमाथि कस्तो घर, मतलब कस्तो राजनीतिक र प्रशासनिक प्रणाली बनाउने भन्ने नक्सा दियो।
ल, त्यसो भए आज हामीले संविधानको धारा 51का यी दुई महत्त्वपूर्ण खण्डहरू, राष्ट्रिय एकता सुरक्षा र राजनीतिक शासन प्रणालीले कोरेका नीतिगत दिशाहरूका मुख्य पक्षहरूलाई सरसर्ती हेर्यौं। यिनीहरूले राज्य सञ्चालनका आधारभूत सिद्धान्त र प्राथमिकताहरू त देखाउँदा रहेछन्।
हो, देखाउँछन्। यिनीहरूले संविधानको आशय र राज्यको लक्ष्य स्पष्ट पार्छन्। तर अब एउटा प्रश्न उठ्छ।
के प्रश्न?
यी नीतिहरू संविधानमा लेखिए जस्तै व्यवहारमा कत्तिको उत्रिएका छन् त? यिनीहरूको कार्यान्वयनले आम मान्छेको जीवनमा अथवा देशको समग्र अवस्थामा कस्तो फरक पारेको छ? यो चाहिँ सायद हामी सबैले निरन्तर सोच्नुपर्ने र खोज्नुपर्ने विषय हो।